ममको कथा, एक स्वादको यात्रा। धेरै अगाडिको कुरा हो। चीनको एक सानो पहाडी गाउँमा एकजना कुशल सेफ थिए। तिनको नाम थियो तेन्जिन। उनले हिमाली जडीबुटी र सादा पिठोको प्रयोग गरेर एउटा अनौठो पकवान बनाए। सानो पिठोको खोलभित्र मासु वा तरकारी राखेर बाफमा पकाइएको, जुन उनी मम भनेर बोलाउँथे। गाउँका सबैले त्यो परिकार मन पराए। समय बित्दै जाँदा त्यो स्वाद गाउँबाट सहर अनि सहरबाट तिब्बत, नेपाल, भुटान हुँदै भारतसम्म फैलियो। नेपाल आइपुग्दा ममले आफ्नो नयाँ रूप पायो। यहाँका मसलाहरू, अचारहरूको साथमा परिकार अझै स्वादिलो बन्यो, जस्तो कि बफ मम, चिकन मम, भेज मम, पनिर मम, चिज मम आदि। यसमा पनि स्टिम मम, झोल मम, सी मम, कोठे मम जस्ताले नेपाली भान्सामा छुट्टै पहिचान बनाए। काठमाडौँका गल्लीहरूमा, पोखराको झिल छेउमा, धरानका चोकहरूमा जहाँ पनि मम पाइन्छ। मम अब केवल परिकार रहेन, यो नेपालीहरूको मिलनको बहाना भयो। साथीहरू भेट्दा, अफिस ब्रेकमा, डेटमा, पार्टीमा मम सधैँ साथमा रहन्छ। आज मम केवल चीनको होइन, नेपालकै पहिचान जस्तै बनिसकेको छ। स्वादको यात्रा कुनै देशको सीमा मान्दैन, साँचो स्वाद त दिलमा बस्छ।